एका बिहान पूर्व मन्त्री एवं संघीय सांसद मसानघाट पुगेपछि स्थानीयहरू अचम्भित भए। मसानघाट पुगेर अबको केही महिनाभित्रै यो अस्तव्यस्त मसानघाट र छठीघाटलाई व्यवस्थित बनाउँछु भनेपछि स्थानीयहरू हर्षित। बाराको जितपुर सिमरा 7 जितपुरको लल्का पुलको छठीघाट र मसानघाट व्यवस्थित बनाउन खानेपानी मन्त्रालयबाट 40 लाख बजेट विनियोजन गराएर बारा 4का संघीय सांसद किसान श्रेष्ठ फिल्डमै पुगेका थिए। सांसद श्रेष्ठले अबको आउने छठमा आफै आएर स्नान गर्न सक्ने गरी विकास गर्ने प्रतिबद्धता गरेका थिए। यो एका बिहान माननीयज्यू मसानघाट आउनु भएको खासमा के हो?
यो मसान घाट र छठी घाट यो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 हो। यो जितपुर बजारको चाहिँ नि छठी घाट र मसान घाट व्यवस्थित छैन भन्ने कुरो सबै तपाईँ हामीले देखेकै छौँ। त्यही हिसाबले यसलाई चाहिँ नि व्यवस्थित गर्न र यसलाई सङ्घीय सरकार खानेपानी मन्त्रालयको तर्फबाट 40 लाख रुपियाँ बजेट विनियोजन गराएको छु। त्यसलाई अब यहाँ काम गर्नु परेर यहाँको अग्रजहरू, कृष्ण भरत दाईहरू सबै लगायत वडाका प्रतिनिधि, विभिन्न पार्टीका नेता, कार्यकर्ता साथीहरू, उद्योगी व्यापारीहरू सबै आउनु भएको छ। यो हेरियो, अब यसलाई छिटोभन्दा छिटो यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सिलसिलामा छलफलको लागि आएको।
यो त सामान्य स्थानीय तहले गर्नुपर्ने काम अब मान्य आएर गर्नु भइरहेको छ।
होइन, यो यस्तो भयो, यो विकास निर्माणको काम स्थानीय तह र सामान्य र माथि ठुलो भन्ने केही पनि हुँदैन। अब स्थानीय तहले नै आफ्नो ठाउँबाट गर्दै गरे होला। त्यस कारणले गर्दाखेरि स्थानीय तहले गर्ने काम पनि गर्दै जान्छ। तर यो धेरै वर्षदेखि भनौँ न, मै पनि निर्वाचित भएको 2 वर्ष भइसक्यो। मैले त्यो बेलामा यसलाई व्यवस्थित गर्ने भनेर एउटा बाचा बन्धन पनि गरेको थिएँ। त्यस हिसाबले पनि र यहाँका अग्रजहरू, यहाँका नेताहरू, यहाँका उद्योगी व्यवसायीहरूले मलाई सधैँ चाहिँ घचघच्याइरहने। र म तपाईँको मिडिया मार्फत के घोषणा गर्न चाहन्छु भने अब आउने छठी घाटमा व्रत बसेर यही छठी घाटमा म स्नान गर्न आउनेछु।